श्रीमानले भन्नुहुन्छ म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बस्ने गर भनेर। आउनु भएको छैन, 21 महिना भइसक्यो, त्यही भएर म नानीहरू चेपेर आएको, केही नियर पाइन्छ कि भनेर।
काम गरिदिन्छ मेरो। पहिला त मिस्त्री काम गर्थेँ नि मेरो।
प्रेम, नाबालक छोराछोरीसँगै मैले बगाएको आँसुले तिमीलाई जेलबाट छुटकारा मिल्ने भए म सारा जिन्दगी रोइरहने थिएँ। मैले रुँदै चिच्याउँदा सारा दुनियाँले गुहार दिने भए एक मुठी सास रहन्जेल चिच्याइरहन्थे। तर 2 वर्ष निरन्तर चिच्याउँदा पनि कसैले सुनेन प्रेम। 3 करोड नेपालीले 50 पैसा मात्र सहयोग गरे 1.5 करोड हुन्छ, तिम्रो लागि मात्र 95 लाख त हुने। सारा नेपाली मेरा माइतीहरूको ढोका ढोकामा पुग्ने हो भने 50 पैसा होइन 50,000 पनि दिन सक्थे। तर म पन्छी बन्न सक्दिनँ प्रेम, सक्दिनँ। चाहना गर्ने बित्तिकै प्रत्येकको ढोका ढोकामा पुगौँ र तिम्रो प्राणको भिख मागौँ। प्रेम, सक्छु त केवल तिम्रो उपहार यी दुई छोराछोरी अङ्गालो हाली बरबराउन। मैले मेरो माया अनि मेरा चुम्बनहरू यी हावाहरूमा पठाएकी छु। साउदीको तातो हावाले स्पर्श गर्दा अनुभूति गर्नु है। मैले यी हावाहरूमा सारा नेपाली माइतीहरूलाई प्रेम फर्काइदिनु है भनेर सन्देश पनि पठाएकी छु। सन्देशमा भनेकी छु, दिनु नै छ भने त्यस्ता गरिबहरूलाई दिनु जसले भर जिन्दगी फिर्तै गर्न सक्दैनन्। ईश्वरलाई प्रत्यक्ष ऋण लगाउने एउटा मात्र तरिका हो पनि भन्न बिर्सिएकी छैन मैले। हावाले बेइमानी गरिदिएन भने प्रेम, यही जुनीमा तिम्रो र मेरो भेट हुनेछ। म प्रतीक्षामा छु। बस तिम्रै सरिता, इलाम दानाबारी। प्रत्येक मानिसको अन्तर हृदयभित्र ईश्वरको वासस्थान हुन्छ। हामी प्रतिस्पर्धा गर्छौँ भने साँच्चै हृदयभित्र बसेर चिच्याइरहेका यस्ता ईश्वरहरूको सेवाको लागि हामी अघि बढौँ, प्रतिस्पर्धा गरौँ। निश्चय नै तपाईँलाई शान्ति मिल्नेछ। केही क्षणको लागि होइन, अनन्त अनन्तको शान्ति तपाईँलाई प्राप्त हुनेछ।